नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज म केही साना साना कुरामा खुसीहरू कसरी खोज्ने, सानो सानो कुरामा हामीले कसरी आनन्दित हुने, कसरी मनमा शान्ति ल्याउने भन्ने विषयमा केही साना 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 पोइन्टहरू उठाउँदै मैले कलेक्ट गरेर तपाईँहरूलाई केही जानकारी दिन खोज्दैछु। हामीले हाम्रो जिन्दगी आनन्दमय बनाउन, हाम्रो जिन्दगी मजाको, मिठो, रमाइलो र शान्त बनाउनलाई केही अज्ञानताहरूलाई चिर्दै, केही राम्रा पक्षहरूलाई अँगाल्दै कसरी हामी खुसी, कसरी हामीलाई शान्तपन, कसरी हामीलाई सबैको वाहवाही कमाउँदै, सबैले राम्रो रमाइलो र आनन्ददायी बनाउँदै र आफूलाई पनि एउटा मैले नि केही गर्न सक्छु, मैले नि केही योगदान दिन सक्छु भन्ने बनाउँदै एउटा मानसिक रूपमा स्वस्थ व्यक्ति कसरी बन्ने भन्ने विषयमा हामी छलफल गर्न गइरहेछौँ। पोइन्टमा जाउँ। हाम्रो मनमा उत्पन्न भन्ने विचार, ती विचारहरूले ल्याएका भावनात्मक आवेगहरू, भावनात्मक संवेगहरू, अब हाम्रो मनमा आएका यिनै विचारलाई व्यवस्थित गर्न नसक्दाका पीडाहरू, विचार व्यवस्थित भइसकेपछि भएका रमाइला पक्षहरू र यिनीहरूले निम्त्याउने गलत व्यवहार र सही व्यवहारहरूको विश्लेषण गर्दा गर्दै हामीले केही पोइन्टमा आज टिपाएर म अगाडि बढाउन खोज्दैछु। सबभन्दा पहिला हामीले मिस्टेक गर्ने भनेको चाहिँ के हो भने हामीले हाम्रो नराम्रो पक्ष मात्रै याद गरिरहन्छौँ। सबैभन्दा बढी नै हाम्रो नराम्रो पक्ष के, ममा के के खोट छ, ममा के के कमी छ, ममा के के नरमाइलो छ, ममा के के नराम्रो पक्षलाई चाहिँ ममा जोड दिइरहेछन् मान्छेले अथवा मैले अथवा मेरो परिवारले भन्ने कुरा मनमा खेलिन्छ। त्यही भएर हामीले सबभन्दा पहिला जोड दिनुपर्ने भनेको चाहिँ हाम्रो राम्रो पक्ष के। तपाईँ जहिल्यै तपाईँको राम्रो पक्षको बलमा अगाडि बढ्ने हो। तपाईँ जहिले तपाईँको राम्रो पक्षलाई आधार बनाएर अगाडि बढ्ने हो। म यो जोकै यो दुनियाँ हाम्रा नराम्रो पक्षलाई हामी एकदम घटाउँदै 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 लान्छौँ, राम्रा पक्षलाई हामी सधैँ बढाउँदै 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 लान्छौँ। तर तपाईँहरूको सबभन्दा नराम्रो बानी के छ? नराम्रो पक्षलाई बढाउँदै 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 लाने, राम्रो पक्षलाई चाहिँ घटाउँदै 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 लाने। यही मिस्टेकका कारणले चाहिँ तपाईँलाई एकदम गाह्रो भइरहेछ। तपाईँको सबभन्दा राम्रो पक्षहरू के के छन् त्यो याद गर्नुपर्छ। तपाईँको के राम्रो पक्ष छ, तपाईँमा केमा ट्यालेन्ट, तपाईँको ट्यालेन्ट चाहिँ केमा हो, तपाईँ केमा एकदम ज्ञानी हो, तपाईँलाई केमा चाहिँ यो ठिक छ है भनेका छन् अरूले पनि, तपाईँमा चाहिँ केमा चाहिँ एकदम बेस्ट हो, तपाईँले केमा चाहिँ यसमा चाहिँ मलाई मजा आउँछ यार, यसमा चाहिँ म एकदम रमाइलो महसुस गर्न सक्छु, यसमा चाहिँ म शान्त रहन सक्छु भन्ने कुराहरू मनन गर्ने पक्ष हुन्छ। राम्रो पक्षलाई माया गर्नु पर्यो आजदेखि, एकदमै माया गर्ने। जे होस्, जतिसुकै होस्, जस्तो होस्, चाहे पेन्टिङ बनाउन आउँछ होला, चाहे गीत गाउन आउँछ, चाहे गिटार बजाउन आउँछ, चाहे कसैलाई कन्भिन्स गर्न जान्नुहुन्छ, चाहे तपाईँको हातमा सिप भएका पक्षहरू छन्, चाहे तपाईँको जे पक्ष राम्रो छ, राम्रो हुनुहुन्छ या राम्री हुनुहुन्छ, अथवा तपाईँको के राम्रो पक्ष छ, के सिप छ, के चाहिँ ज्ञान छ, के चाहिँ तपाईँमा विवेकपन राम्रो छ, त्यसलाई चाहिँ एकदमै प्रेम गर्ने। यस मेरो यो छ, मेरो यो छ, त्यसकारण मलाई मजा छ। तपाईँको नराम्रो पक्षलाई पक्रिने होइन, नराम्रो पक्षलाई याद गर्ने होइन, नराम्रो पक्षलाई मनन गरेर बस्ने होइन। नराम्रो पक्षलाई मनन गर्यो भने सधैँ मान्छे गिर्छ मात्रै। अनि नराम्रो पक्षलाई सकेसम्म घटाउने, नसके वास्ता नगर्ने। कसरी वास्ता नगर्ने? मानौ नराम्रो पक्ष के छ, कुनै एउटा बानी छ, त्यो सकेसम्म घटाउने, अथवा कुनै एउटा कम्पेयर गर्ने बानी छ होला, कसैको नराम्रो पक्ष, कसैको नराम्रो पक्ष, अब अलिकति कसैको राम्रो प्रगतिमा जलन हुने छ होला, कसैको कोही मोटा छन् होला, कोही पातला छन् होला, नराम्रो पक्ष, कसैको हात छैन होला, कसैको के छैन। नराम्रो पक्ष तपाईँलाई लागेको नराम्रो पक्ष के हो भने अब सम्भव भयो नि त त्यो नराम्रो पक्षलाई घटाउँदै लाने, असम्भवै नभइसकेपछि त्यसलाई बाल नदिने, वास्ता नगर्ने, टाउको नदुखाउने। त्यो नराम्रो पक्षलाई मतलब गर्नु थाल्यो भने तपाईँलाई त्यसैले तनावको बिउ रोपिदिन्छ र त्यही तनावको बिउले तपाईँलाई बिजोग बनाउँछ र झाँगिँदै झाँगिँदै तपाईँको बिजोगपनलाई बढावा दिँदै अनि मजा नआउने, गाह्रो हुने, दिक्क लाग्ने, झ्याउ लाग्ने हुन्छ। राम्रो पक्षलाई यति माया गर्नुहोस्, तपाईँ जेमा ट्यालेन्ट हुन्छ, जे केहीमा बारी खन्न, हलो जोत्न, अथवा तपाईँ राजनीति गर्न, अथवा तपाईँ व्यापार गर्न, अथवा तपाईँ काउन्सिलिङ गर्न, अथवा कसैलाई कन्भिन्स गर्न, मार्केटिङ गर्न, अथवा तपाईँले के छ हातमा सिपहरू, अब त मोबाइल बनाउन, ल्यापटप बनाउन, कुनै स्कल्पचरहरू बनाउन, जे केही फोटोग्राफी सम्बन्धी जे केही तपाईँमा एउटा राम्रो पक्ष ज्ञान तपाईँमा सहन सक्ने शक्ति छ कि जे केही राम्रो पक्ष, त्यसैको बलमा टेकेर, त्यसैको आधारमा टेकेर चाहिँ नि अगाडि बढ्ने हो। तपाईँ चाहिँ नराम्रो पक्षको आधारमा टेक्यो भने त यो दुनियाँमा कोही पनि अगाडि बढ्दैन, सबै दुःख मात्रै हुन्छ, गाह्रो मात्रै हुन्छ, नरमाइलो मात्रै हुन्छ। त्यस कारण नराम्रो पक्ष सकिन्छ घटाइदिने, सकिँदैन। त्यसलाई महत्त्व बनाएर नबस्ने, त्यसलाई त्यही चाहिँ मुख्य कुरा भनेर नबस्ने। नत्र क्यान्सर लागेका केटाहरू कति खुसी भएर बसिरहेछन्, मृत्यु नजिकै छ थाहा छ उनीहरूलाई, तैपनि उनीहरूलाई त्यो कुराको मतलब गर्दैन, किनभने उसको राम्रो पक्षले नै उसलाई जित्दै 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 लागि अगाडि ल्याएर हुन्छ जस्तो सुकै स्थितिमा। त्यस कारणले दोस्रो नम्बरमा तपाईँले जहिले याद गर्ने भनेको चाहिँ तपाईँ खाली समय हुँदा अलिकति असहज हुने, साथीहरूसँग बस्दा अथवा केही काम गर्दा केही गर्नुपर्दा त अलिक राम्रै हुन्छ, मजा आउँछ। तर जब एक्लै बस्नुपर्छ, जब सुत्ने बेला हुन्छ बेलुकाखेरि, अथवा जब केही काम नभइकन एक्लै बस्नु, एकान्तमा बस्नुपर्ने स्थितिमा तपाईँलाई धेरै गाह्रो हुन्छ। त्यो धेरै गाह्रो किन हुन्छ भने एक्लै बस्दाखेरि तपाईँलाई मजा लिन टेक्निकहरू छैन, एक्लै बस्दा तपाईँलाई मजा आउँदैन, एक्लै बस्दा रमाइलो हुँदैन, एक्लै बस्दा शान्त हुँदैन। किनभने तपाईँको मनमा कुरा आउँछ, 10 तरिका तर्क वितर्क आउँछ, 10 तरिका वाहियात विषयवस्तुले पक्रिन्छ। त्यस कारण आफ्नो सोच्ने तरिकाहरू व्यवस्थित गर्न जानेको हुँदैन। त्यही स्थितिलाई लिएर तपाईँको एक त एक्लै बस्नु परिरहेछ, त्यसमाथि सोचहरूले हैरान भइरहेछ, त्यसमाथि स्मृतिहरू, गलत स्मृतिहरू, गलत पक्षहरू, पास्टका रिग्रेट फिलहरू अथवा पास्टमा भएका गल्ती कमजोरीहरू अथवा आफूलाई कसैले भनेका कुराहरू, यी सबै मनन गर्दै जाँदा झ्याउ लाग्छ, नरमाइलो लाग्छ। त्यही क्रममा तपाईँले आजकै मितिबाट के गर्ने, एक्लै बस्दा सकेसम्म केही सिकेर बस्ने, केही जानेर बस्ने, केही बुझेर बस्ने। अनेक छन् एक्लै बस्दा सिक्ने कुराहरू, एक्लै बस्दा सिक्ने कुरा धेरै छन्। तपाईँहरूले एक्लै बस्दा सोच्ने बाहेक सबै काम गर्नु। तपाईँहरूको सोच राम्रो छैन, त्यस कारण नसोच्नु भनेर, राम्रो सोच हुने त सोचेर बस्दा हुन्छ भनेको मतलब सोचले आफूलाई मजा दिन्छ, खुसी दिन्छ, आनन्द दिन्छ। हल्का सोच्दा फेरि त्यो अनावश्यक सोच्दा होइन, धेरै योजना नबनाइकन शान्त बसेर बस्न मन छ भने त्यो हो। तर तपाईँहरूलाई एक्लै बस्दा कुरै आउँछ भने त्यहाँ सिक्न थाल्ने, के सिक्न थाल्ने, कम्प्युटरमा भएका विभिन्न ज्ञानहरू बटुल्न थाल्ने, कम्प्युटरमा भएका विभिन्न भिडियोहरू हेर्न थाल्ने तपाईँलाई। तर फेरि मोटिभेसनल भिडियो धेरै हेर्ने होइन, मोटिभेसनल भिडियो धेरै हेर्न थाल्यो भने त्यसैले तडपाउँछ तपाईँलाई। धेरै खालि ए दामी दामी उत्प्रेरणा जगाउने भिडियो हेऱ्यो, छटपट्यो, पुरा हुँदैन, एक दुई दिनलाई आनन्द आउँछ, हेरुन्जेल हेरुन्जेल एकदम शान्त हो, ल मजा गाँठ्यो, कस्तो रमाइलो भन्यो, ल अब गर्छु सुरु गर्छु भने फेरि टेक्निक थाहा छैन, आइडिया थाहा छैन, उसले ग्रुपलाई भनेको कुराहरूलाई मध्यनजर गर्यो अनि हो भएन सक्यो भनेर बस। धेरै मोटिभेसनल भिडियो हेर्न जरुरी छैन। तपाईँको राम्रो बुद्धि आयो भने तपाईँले तपाईँलाई यति मिठो मोटिभेसन गर्न सक्नुहुन्छ, यति मिठो तपाईँलाई उत्प्रेरणा जगाएर एकदम एकदम मजाको बनाउन सक्नुहुन्छ। त्यस कारण धेरै मेरो अनुरोध, कसैको पनि मोटिभेसनल, चाहे हाम्रो चाहे अरूको, धेरै हेरेर त्यो टाइमपास मात्रै गर्ने काम होइन। धेरै हेऱ्यो भने त्यसैले पीडा थप्छ। त्यस कारण गर्ने के, ज्ञानी हुने, यति ज्ञानी हुने कि कसैलाई तपाईँले देख्नुहुन्छ, ओहो कति ट्यालेन्ट यार, यो मान्छे त बहुत ट्यालेन्ट छ यार, त्यो त्यत्तिकै ट्यालेन्ट भएको हो त, त्यसको कम त्यसको चातुर्यता छ, कति सिकेको छ त्यसले, कति जानेको छ, कति बुझ्यो त्यसले, जिन्दगीमा हरेस खाँदा नि बुझ्यो, रमाइलो गर्दा नि बुझ्यो, मजा आउँदा नि उसलाई बुझ्यो, दिक्क लाग्दा नि बुझ्यो, चाहे त्यो तनावको स्थितिमा पनि बुझ्यो, एकदम रमाइलो स्थितिमा पनि बुझ्यो, ऊ बुझ्यो, सिक्यो, जान्यो मात्रै, जान्ने मात्रै काम गर्नु छ। आउँदैन भने नयाँ नयाँ सिप सिक्न थाल्यो हुन्छ, आउँदैन भने नयाँ नयाँ ज्ञान बटुल्न थाल्यो हुन्छ। एक्लै बस्दा केही न केही छुकछुक चलेर बस्ने, चाहे बच्चासँग खेलेर बस्नु, चाहे केही पेन्टिङहरू गर्नु, चाहे पोइमहरू लेख्नु, जे केही अल्छी लाग्छ नाइ, तपाईँलाई सोचेर तडपिन चाहिँ सजिलो लाग्छ, सोचेर तडपिन चाहिँ सजिलो लाग्छ, अनि फेरि केही गर्नु खोज्यो भने चाहिँ अल्छी लाग्छ। केही न केही गर्नुहुन्न भने तपाईँलाई गाह्रो हुन्छ, केही न केही गर्नुपर्छ। आँखा चुप्पा लाएर निदाउने बेलामा पनि त केही नगर्नु न, तपाईँलाई सिकाइरहेको छु, नाकको श्वासमा ध्यान दिएर बस्दैन, अथवा आँखा कालो भएको हुन्छ, यहाँ आँखाको कालो भएको हुन्छ, त्यसैलाई याद गरेर बस्दैन, त्यो आँखा अगाडि त्यसैलाई हेरेर, अथवा कानमा स्वाँ आवाज आउँछ, त्यो स्वाँ मतलब गरेर, धेरै तरिकाहरू छन् क्या मान्छे। अथवा अब नडराउनेहरू, नआत्तिनेहरू त ढुकढुकलाई याद गरेर बसे नै हुन्छ। अब फेरि कति चाहिँ ढुकढुकलाई याद गर्दा ओहो हार्ट एट्याक हुन्छ कि भनेर डराउँछ। तपाईँले ढुकढुकलाई याद गर्दा कसरी हार्ट एट्याक हुन्छ, हुँदै हुँदैन। त्यो के तपाईँले याद गरेर चाहिँ हुने, नगरेर चाहिँ नहुने होइन। कसैले बाहिरी आवाजहरूलाई ध्यान दिएर बस्ने, बाहिर स्वाँ आएको छ, कसैको टिट आएको छ, कसैको ऊ त्यहाँ गफ गरिरहेछन् अथवा के, त्यसलाई याद गरेर त्यसलाई फेरि एनालाइसिस गर्नु परेन, मात्र याद गर्ने। जतिखेरै एनालाइसिस गर्नु पर्छ भन्ने कसले सिकाउँछ, कोही त्यो गलत हुन्छ, जतिखेर विश्लेषण गरेर भन्नुपर्छ, जे हेऱ्यो भने त्यो गहिरिनुपर्छ, घोरिनुपर्छ, जेलाई पनि मननै गरेर बस्नु पर्दैन, मात्र हुन दिने, त्यो हुँदै जान्छ। त्यो टाइम कटाउँदै कटाइदिने, टाइम कटाइदिने, त्यसपछि मजाको निन्द्रा नि लाग्छ, शान्त हुन्छ, आनन्द आउँछ। खाली कमसेकम 1-2 घन्टा त चुपा लाएर खाली बस्न पनि त सिक्नु पऱ्यो नि। 1-2 घन्टा चुप लाएर खाली बस्यो भने त यो गिदीलाई, मस्तिष्कलाई र मनलाई त्यो टोनिक मिल्छ क्या, त्यसलाई मलजल मिल्छ। खाली सोच्या छ, खाली हैरान भएको छ, त्यो एकदम बन्द गर्ने। एक्लै बस्ने मन छ भने केही न केही सिक्ने, अनुभव बटुल्ने, जान्ने, के जे केही छ केही सिप लागेन भने बढाएर बस्यो भने टाउको दुखेछ भने बाथरुम सफा गर्न जानु, साह्रै आनन्द आउँछ। त्यो मैले गर्ने हो भन्ने होइन, तपाईँले गर्ने हो, मैले गर्ने हो, सबैले गर्ने हो। टेबल सफा गर्नु, केही पुस्नु, गर्नु न केही न केही छुकछुक चल्नु। त्यत्तिकै मान्छे त्यत्तिकै चलेर बस्या होइन, आनन्दको लागि बस्या। तपाईँलाई चाहिँ ए के गरिरहेछ यार यो, हेर यो ताइन तुइमा भन्नुहुन्छ, उसलाई कति मजा आइरहेछ। फुलसुल काटेर गोडेर बस्नु, मिलाएर बस्नु, जे गर्दा हुन्छ, लुगा उद्राएको छ भने सिलाएर बस्नु। तपाईँले एक्लै बस्दा केही न केही गरेर बस्नु, केही गर्नुहुन्न भने पनि चुपा लाएर मनन नगरी, केही तर्क नलाई, केही विश्लेषण नगरी खाली बस्नु। यहाँ काम नभए बेलामा म यति आनन्दले खाली शान्त चुपा लाएर आनन्दले बस्या हुन्छ। किन? किनभने हाम्रो अनावश्यक सोचहरूले हैरान गर्छ। त्यस कारण त्यो धेरै दिनभरि सोचेर आइसक्नु पर्छ, बिहान पनि सोचे एकछिन त कमसेकम चुपा लाएर सकिँदैन भन्ने आउँछ। सकिन्छ नि, किन सकिँदैन? हामीले सक्ने, अर्काले सक्ने, तपाईँले नसक्ने भन्ने हुन्छ। तपाईँले किन सक्नुहुन्न? मजाले सक्नुहुन्छ। के चाहिँ हो भने प्र्याक्टिस चाहिँ चाहिन्छ, केही समयको प्र्याक्टिस चाहिन्छ। केही समय मिल्दैन, केही समय जानिँदैन। एउटा शाहरुख खानले नि कहाँ सुरुमा एक्टिङ राम्रो गर्थ्यो र, त्यो कसैले गर्दैन नि। त्यो सबै बिस्तारै सिक्दै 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 गएपछि यति आनन्द आउँछ, यति शान्त आउँछ, यति मजा आउँछ, यति एकदमै शान्त हुन्छ। डराउने यो अनावश्यक के होला कि कसो होला कि ला हुँदैन कि यस्ता यस्तै यी खाले डराइ बन्द गरिदिनुहोस्। तपाईँले बाहेक तपाईँलाई असफल बनाउने कोही पनि छैन। तपाईँलाई बाहेक तपाईँले बाहेक सफल बनाउने कोही पनि छैन। म सफल हुनलाई मेरो सबभन्दा ठुलो हात हुन्छ। सपोर्टरहरू छन्, ती सहायक पक्ष हुन्, ती सपोर्टर हुन्, तर मुख्य हात भनेको चाहिँ तपाईँको छ। त्यसकारण तपाईँले असफल हुने र असम्भव हुने त कुरा सोचेको छैन होला। नर्मल्ली असफल हुने सम्भवै नहुने कुरा यहाँबाट चन्द्रमा भर्याङ लाउने खाले त सोचेको छैन होला। जमिन मुनि भित्र कोरमा पुग्छु भनेर त सोचेको छैन होला। सक्दै नसक्ने कुरा त सोचेको छैन होला। अहिले तपाईँले हाइड्रोजन र अक्सिजन छुट्याउनु त सोचेको छैन होला नि पानीको, त्यो त जरुरी पनि छैन नि तपाईँलाई, त्यही पनि त सिस्टममा गएपछि छुट्याइदिरहेको हुन्छ नि फेरि। भनेपछि त्यति बढी सोच्या हुँदैन। जति सोच्या हुन्छ सक्ने सक्ने नै सोच्या हुन्छ भने सबैले सक्छ त तपाईँले नसक्ने भन्ने केही नै हुँदैन। मात्र ढङ्ग चाहियो, आइडिया चाहियो, टेक्निक चाहियो, लगनशीलता चाहियो, मेहनत चाहियो, असफलता चाहियो। फेरि असफलताले फेरि अर्को ज्ञान ल्याउँछ। त्यस कारण के बुझ्नु पर्यो भने यो सोच्ने तरिका जतिखेरै मिलाएर मात्रै बस्नु पर्दैन, कहिलेकाहीँ नसोच्दै नै हुन्छ, कहिलेकाहीँ टेन्सन नलिएर बस्दै नै हुन्छ। अर्को कुरा, सबभन्दा समय छ नि कुर्नु पर्यो। समय आएपछि आफै कुराहरू मिल्दै जान्छ। त्यो तपाईँलाई थाहा छ कि छैन? जे जे कुरा आउँछ तपाईँलाई अहिले रिजल्ट निकाल्नुपर्ने, अहिले हुनुपर्ने, अहिले त्यो केस फाइनल हुनुपर्ने, झगडा पऱ्यो अहिले मिल्नुपर्ने, झगडा परिरहन्छ अहिले मिल्नुपर्ने जस्तो अब वाइफसँग अथवा श्रीमानसँग त्यस्तो हुँदैन। बिस्तारै मिल्छ, बिस्तारै बेलुका मिल्छ। जस्तै केही डिस्कस पऱ्यो अहिले किन भयो यस्तो रिजल्ट नै अहिले अब सिद्धियो जस्तो खाले नगर्ने, कुर्ने, समय कुर्ने, आफै मिल्छ, आफै मिल्छ। आफै मिलेन भने मात्रै मिलाउने, आफै मिलेन भने चाहिँ मिलाउन खोज्ने, त्यो पनि चुस्स खोज्ने, एकैचोटि होइन। जेसुकै कुरा मिलेन भने एकछिन कुर्ने, एकछिन कुर्ने, हिसाब मिलेन भने छटपटा टाउको दुख्ने हो त, बेलुका मिलिहाल्छ नि। केही मिलेन, केही भएन भने भोलि हुन्छ नि, कि आजै त मात्रै छ र जिन्दगी, आजै अन्तिम दिन जस्तो गरेर नसोच्ने, कुर्ने, कुरेपछि आफै फ्याट्ट मिल्छ त्यो। अनि कुर्दा त्यसैलाई टाउको दुखाएर नबस्ने, त्यही विषयमा नभए फेरि छुकछुक चलिहाल्ने कुरातिर गएर केही गरिहाल्ने, साथी बोलाउने, चिया खान गइहाल्ने, उता गफ लाउने, घुम्न जाने, बुवाहरूसँग गफ लाउने, उता टिभी हेर्ने, भिडियोहरू हेर्ने, पङ्खा पुछेर बस्ने, जे गरे नि भयो नि त। माछालाई सफा गरेर बस्यो नि, एक रुम सफा गरेर बस्यो नि भयो। ए होइन केही गर्दैन, म मादल सिक्छु भनेर बस्यो नि भयो। फेरि ला मलाई सोच हटाउँछ त्यस कारण मादल सिक्छु भनेर चाहिँ फेरि मजा आउँदैन, त्यो मादल समाउँदै मजा आउँदैन। म के यति सिक्छु, म यति सिक्छु, म मेरो काम सिक्ने मात्रै हो भन्ने। म सिक्नेलाई चाहिँ हत्तपत्त डिप्रेसन हुँदैन। सिक्ने मान्छेहरू धेरै बेचैन छटपटेर बस्दैनन्। सिक्ने मान्छेहरू त्यसैमा मजा लुट्छन्, त्यसैमा मजा आउँछ, त्यस कारण उनीलाई सजिलो हुन्छ। हामी जति बढ्दै गयौँ त्यस कारण हामीलाई खराब अनुभूति थपिँदै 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 जान्छ। हामी जति ठुलो भयौँ, 32 33, अब 30 क्रस, 25 क्रस, 20 क्रस हुन थालेपछि हामीलाई पीडाहरू, हामीलाई बिजोगपनहरू, हामीलाई असफलताहरू, हामीलाई हामीलाई कसैले दिएका दबावहरू अथवा नराम्रा पक्षहरू, नराम्रा अनुभूतिहरू थपिँदै जान्छ। त्यो थपिसकेपछि त्यसलाई व्यवस्थित भएन भने अनि दमित भइरहेको छ, दमित भइरहेको छ, दमित भइरहेको छ र हाम्रो कन्सियस, सबकन्सियस, अनकन्सियस तिनटै पक्षमा दमित हुन्छ। दमित भइसकेपछि अनि त्यो ब्लास्ट हुन खोज्छ। त्यस कारण त्यो दमन भएका कुराहरूलाई कसरी व्यवस्थित गर्ने कुराहरू सिक्ने, चाहे आफ्ना पीडाको कुराको साथीहरूलाई सुनाएर हुन्छ कि अलिक बेस्ट फ्रेन्डहरूलाई सुनाएर, एक्लै रिजर्भ भएर बस्ने धेरै डिप्रेसनमा जाने हुन्। डिप्रेस हुने नै रिजर्भ बढी हुने मान्छेहरू, प्याज प्याज भन्नेहरूलाई हतपत डिप्रेस हुँदैन। रिजर्भ हुन छोडिदिने, त्यो केही न केही कतै न कतै केही न केही सिप लाएर सल्टाउँदै जाने, चाहे भगवान्का मन्दिरमा हुन्छ कि भगवान् यसलाई त्यो मेरो मिलाइदेऊ, अथवा साथीलाई सेयर गरेर हुन्छ कि, अथवा केही न केही मन चौतारै बनाइदिएर हुन्छ कि, अब अथवा तपाईँले के कसैलाई एउटा छात्रवृत्ति गरिदिनु हुन्छ कि, केही पीडा छन् भने, केही कुण्ठित छन्, केही गुम्स्या छन् भने अब मैले यो कुरालाई यसरी व्यवस्थित गरिदिएँ भनेर अब कतिलाई माफ दिएर हुन्छ कि, कतिलाई माफ माग्न गएर हुन्छ कि, अथवा माफ ठिकै छ माफ दिएँ त्यसलाई, त्यो जतिखेरै त्यही विषयवस्तुलाई लिएर मात्रै पनि हुँदैन। खालि सबभन्दा नराम्रो विषयवस्तु भनेको खराब अनुभूतिहरू व्यवस्थित गर्नुहोस् वा भुल्नुहोस्। भुल्न एकैचोटि सकिँदैन, फ्याट्ट भुलिँदैन। आउँछ त्यसलाई मतलब कम गर्दै जाने, आउँछ वास्ता कम गर्दै जाने, आउँछ पिन्च कम हुँदै जाने, आउँछ पीडा कम खेप्दै जाने। त्यसपछि ती बिस्तारै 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 सामान्य लाग्न थाल्छ। सुरुमा एकदम जटिल लाग्ने हो, त्यसपछि बिस्तारै बानी पर्दै जान्छ, सामान्य लाग्दै जान्छ। त्यो के के नभए जस्तो त्यसैलाई लिएर मात्रै बस्यो भने फेरि दिगदारीको मात्राहरू एकदम बढ्न थाल्छ। जहिले आफ्नो क्षमता चिन्ने, आफ्नो हैसियत चिन्ने। क्षमता भनेको आफ्नो कति के गर्न सक्ने क्षमता छ, हैसियत भने म कुन हैसियतको हुँ भनेको आर्थिक हैसियत, सामाजिक हैसियत, वैचारिक हैसियत, ढङ्गका कुरा सबै पक्ष मनन गर्ने। अनि पुग्न सकेन भने म त यो हैसियतमा हुँ नि त, मलाई के प्रब्लम भयो त, म यही हैसियतको मान्छे हो, मलाई टेन्सनै छैन, ए यहाँ पुगेँ अब झर्छु क्या भने म यो झरे त केही फरक पर्दैन। कति आफ्नो हैसियतबाट कति गिरिसकेका छन्, झरिसकेका छन् र त उनीहरूले मिलाउँछन्, टक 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 मिलाएर आउँछन्। तपाईँ त कति चाहिँ माथिबाट झर्या र सामान्य अलिकति माथिबाट झर्या हुन्छ, त्यही पनि झरेको हुँदैन, कति बढ्न नसकेर बिजोग भएको हुन्छ। केही फरक पर्नेवाला छैन। तपाईँ जहाँ पुगे पनि या जहाँ नपुगे पनि तपाईँ मजाले आनन्दित हुन सक्नुहुन्छ। जहाँ पुग्नलाई त त्यो ढङ्ग चाहिन्छ, त्यतिकै पुगिँदैन, कहाँ पुग्न खोज्या हो त्यो मैले अरू अरू भिडियोमा भनेको छ। जहिले आफ्नो हैसियतमा बस्ने, आफ्नो हैसियतमा बस्ने, कहीँ पुग्यो ठिक छ, ओके पुगेन मेरो धरातलले हो, यो धरातलबाट म माथि किन जानु पर्यो र? मलाई लाज नलागे भइगयो नि, मलाई अड नलागे भइगयो नि, मलाई धक नलागे भइगयो नि, अपराध गराए भए पो अड लाग्ने धक लाग्नु, मैले गल्ती गराए भए, मैले ठुलो मिस्टेक गराए भए पो अलि अड लाग्नु भन्नु, केही मिस्टेकै गराए हुँदैन, मैले केही गर्न नसकेर नि त मलाई गाह्रो भएको, मलाई कसले के भन्लान् कसले के भन्लान् मैले किन सोध्नु, जसोसुकैले जे भन्ला नि, मलाई माया गर्ने मलाई जस्तो सुकै स्थितिमा माया गर्छन्, माया नगर्ने मलाई खत्रै भयो भने माया गर्नेवाला छैन, त्यो मैले त बारम्बार भनिरहेको छु। त्यस कारण आफ्नो हैसियत कहिले नभुल्ने। आफ्नो हैसियतमा बसिएपछि जस्तो सुकै पीडादायी स्थितिमा पनि आनन्द आउँछ, किनभने म त यो हैसियतको मान्छे, म क्षमताको मान्छे, म यो पक्षको मान्छे, म यो क्याटेगोरीको मान्छे, म यो धरातलको मान्छे, त्यसमा मलाई के फरक पर्छ? मलाई केही नपुग्दैमा, नमिल्दैमा, नहुँदैमा मलाई के बिग्रिन्छ र? मैले के चाहिँ नराम्रो गरेको छ र? त्यस्तो नराम्रो गरेर बस्नेहरू चाहिँ दङ्ग परेर बसिरहेको छन्। मैले केही नराम्रो नगरेको अवस्था र मैले अलिकति प्रगति गर्न नसक्दैमा मलाई तडपेर बस्नुपर्छ त? म कति उल्लु त? मैले प्रगति नगर्दा म किन तडपिनु? के फरक पऱ्यो प्रगति नगर्दा? प्रगति भने चाहिँ के? खाना लाउने स्थिति छैन नभएको त होइन होला, खाना लाउने स्थिति त प्रायः नेपालीमा छ। हामी नेपालीमा खाना लाउने स्थिति प्रायःको छ, छैन भने गभर्मेन्टले अलिअलि हेरिदिरहेछ। मुख्य कुरा कहाँ जोड दिने? तपाईँले जस्तै अरू मान्छेले सोच्नुपर्छ र तपाईँको भावना बुझ्नुपर्छ, तपाईँले भन्न खोज्या बुझ्नुपर्छ भनेर कहिले नसोच्नु। तपाईँले भन्न खोज्या कसैले बुझ्दैनन्, तपाईँले भन्न खोज्या कति प्रष्ट बनाउन खोजे नै बुझ्दैनन्। तपाईँले भन्न खोज्या कुरा अलिकति भन्ने बित्तिकै बुझिदिन्छन् बरु, धेरै प्रस्ट्याउन नखोज्नु। तपाईँले भन्न खोजेको कुरा बुझेनन् भन्ने पनि टेन्सन नलिनु।
चुस्स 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 हो बुझ्ने सबैले, सबैको सबै कुरा, कसैले कसैको कुरा मजाले बुझाउँदैन, कसैले कसैको कुरा मजाले स्वीकार्दै आउँदैनन्, किन उसका पनि त तर्क छन् नि, तपाईँ जत्तिकै वज्र तर्कहरू, उसका पनि त विचार छन् नि, उसका पनि त भनाइ छन् नि, उसका नै अनुभूति छन् नि। तपाईँले भनेकै हुनुपर्छ भन्ने कहाँ हुन्छ? तपाईँले भनेको हुँदैन कहिले। तपाईँले भनेको मैले भनेको नहुन सक्ने सम्भावना बढी छ भनेर अगाडि बढ्नु न। त्यसपछि अनि त्यो हुने हुने सक्ने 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 मिलाउने मिलाउने जति छाँटकाट हुने हुने जति चाहिँ अनि तपाईँलाई सोच्न, मनन गर्न र प्लानिङ गर्न मन लाग्छ। तपाईँले अनावश्यक प्लानिङ गरिदिनुहुन्छ, अर्काले बुझ्दैन, ला बुझेन यार, म जस्तो मान्छेलाई यसले बुझेन, म जस्तो मान्छेलाई यसले चिनेन, म जस्तो मान्छेलाई यसले ला मलाई किन यस्तो सोच्यो, ला तपाईँलाई उसले केही नराम्रो सोचेकै छैन, तपाईँले पो उसले मलाई नराम्रो सोचे जस्तो लाग्यो हो। त्यस कारण यस्ता तर्कहरू लाएर नबस्ने। तपाईँलाई तपाईँको भनाइको मतलब, तपाईँको गराइको मतलब, तपाईँको भावनाको मतलबहरू मान्छेले मजाले बुझ्दैनन्, कसैले नै बुझ्दैन। बुझ्ने भने सीमित हुन्छ, एकदम नजिकका मान्छेले केही बुझ्लान्, अरूले बुझ्दैन। अरूले बुझेन भने भित्र त्यो मन दुखाएर बस्ने होइन, ए बुझेन बिचरा, मैले बुझाउनु जान्ने होला अथवा त्यसको बुझ्ने क्षमता रहन्छ होला, अब बिस्तारै बुझ्ला फेरि मैले मिलाउँदै जाँदा मिलाउँदै जाँदा मिलाउँदै जाँदा होइन, समय आएपछि त फेरि ए हो त है, मैले त हजुरले अस्ति त्यो भन्नुभएको थियो, मैले कस्तो कुरै नबुझाएँ, हजुरले अस्ति त्यो गर्न खोजेको थियो, मैले कस्तो कुरै नबुझाएँ भन्ने आउँछ, आफै आउँछ, उसले मिलाएर आउँछ। अनि अर्को पक्ष भनेको जतिखेरै शान्त, यति शान्त कि बहुतै शान्त, आनन्द आनन्द, कुरै छैन केही, जतिखेरै कुरा चाहिँदैन हामीलाई। एउटा भन्दै थियो, मैले सोचिनँ भने त बिर्सिन्छु क्या हो जिन्दगी भन्दै थियो, सोचेन भने चाहिँ झन् आनन्द आउँछ नि। त्यो के बिर्सिने कुरा के छ र? बिर्सिने कुराहरू त केही पनि उहिले उहिले 3 कक्षामा पढेका च्याप्टरहरू मात्रै बुझ्ने हो, 2 कक्षाका विषयहरू मात्रै केही केही म बिर्सिने हो, सबै कुरा कसैले कहिले पनि बिर्सिआउँदैन। त्यो हाम्रो अनकन्सियस माइन्डमा जम्मा भएर बसिरहेको हुन्छ। जुन 80% भाग हुन्छ त्यो 80% भागमा सबै कुराहरू रिजर्भ भएर बसिसकेका हुन्छ, त्यो बाहिर ननिस्किया मात्रै आवश्यक परेको खण्डमा फ्याट्ट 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 निस्किन्छ। त्यस कारण मैले बिर्सिन्छु होला भन्न पनि खाली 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 मात्रै बस्ने, आवश्यक परेमा फ्याट्ट आउँछ, अथवा तपाईँले तान्ने बित्तिकै आउँछ, तपाईँले सम्झिने बित्तिकै आउँछ। जतिखेरै सम्झिनु पर्दैन, जतिखेरै त्यो कुराहरू चाहिँदैन, जतिखेरै महत्त्व दिइराख्नु पर्दैन। यहाँ अहिले पेसेन्टहरूसँग बस्दाखेरि म यहाँ महत्त्व दिइरहेको हुन्छु, घरमा गएपछि यहाँको मलाई मतलब हुँदैन, अहिले मलाई घरको मतलब हुँदैन, अहिले मलाई अर्को साथीको मतलब छैन, साथीसँग भेट्दा अरूको मतलब हुँदैन मलाई। जहाँ छ त्यहीँ मजा लुट्ने भनेको प्रिजनमा बस्ने। स्विमिङ खेल्न जाँदा कहाँ अरूको टाउको दुखाएर बस्ने, कामको टाउको दुखाएर बस्ने। ऊ उता घुम्न गएको छ, ल मेरो काम भोलि के होला, जे होला मिलाइहाल्छु नि, त्यति पनि मिलाउन सकिँदैन त मान्छे भइसकेपछि, सकिन्छ नि, मेरो पनि मिल्छ उसको पनि मिल्छ, झन् तपाईँको पनि त मिल्छ। कहाँ चाहिँ जोड दिने भने मैले धेरै सोचिराख्नु र सम्झिराख्नु पर्दैन, मैले धेरै असहज गरिराख्नु पर्दैन, धेरै धेरै यो दिमागलाई धेरै चलाइराख्नु पर्दैन, शान्त खालि उही घडीको ट्याक ट्याक हेरेर बसिनु भयो, यादै गर्ने ट्याक ट्याक, के घडीको ट्याक ट्याक हेर्नु, आफ्नो कस्तो बितिरहेछ, ल त्यही बितिरहेछ बितिरहेछ चाहिँ मान्छेलाई डिप्रेस बनाइसक्यो, अझ कति बितिरहेछ, के के नै लछार्छु जस्तो, त्यो लछार्ने त एक क्षणमा लछारिहालिन्छ नि। 5 मिनटको काम छ तपाईँलाई 6 दिन अगाडिदेखि टाउको दुख्यो, 5 मिनटको काम त 5 मिनटमा सकिहाल्छ नि, सकिन्छ म 4 मिनटमा गर्नु खोज्छु, नभए 20 मिनटमा लाग्ला र बिग्न लाए, अनि किन 6-7 दिन अगाडिदेखि टाउको दुखाउनु? जुनसुकै कुरा, चाहे भाषण गर्ने कुरा, चाहे इक्जाम लेख्ने कुरा, चाहे मिटिङका कुरा, चाहे कसैलाई भेट्ने कुरा, चाहे गर्ने कुरा, चाहे इक्जामहरू होस्, चाहे जेसुकै होस्, त्यो बेलादेखि टाउको दुखाउन जरुरी छैन। सकिन्छ, त्यो सकिसकेपछि त आनन्द आउँछ भने पहिल्यै आनन्दित भएर बसी भइगयो। कसैलाई धेरै जजमेन्ट नगर्ने, कसैलाई धेरै जजमेन्ट नगर्ने, धेरै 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 शान्त रहने, कसैलाई धेरै धेरै यो होला र त्यो होला भनेर। मैले एउटा कुरा हामीलाई प्रगति गर्न नदिएको हो कि भनेर एउटाले म्यासेज गर्यो, प्रगति गर्न के प्रगति नगर भने त भन्यो, मलाई म्यासेज गर्यो, मेरो भिडियो हेरेर चाहिँ एउटा जम्मा कसले के हो चुप केही नगर्नु भने जस्तो बुझेँ, अथवा प्रगति न चुप लाएर बस्नु त कहाँ चल्छ भने जस्तो बुझेँ। चुप लाएर बस्नु भनेको त त्यसरी त होइन, तर ढङ्ग पुग्दैन भने चुप लाएर बस्नु भने हो। ढङ्ग पुग्छ भने त जात्रै निकाल्ने हो नि, के के गर्ने गर्ने नि। ढङ्ग पुग्छ भने त जा बाफ्रे, त्यो ढङ्ग पुग्ने कुरा चाहिँ सिक्नु, त्यसपछि तपाईँलाई मैले ढङ्ग नै सिकाउनु पर्दैन, आफै फ्याट्ट फ्याट्ट आनन्दले गर्न सकिन्छ। ढङ्ग पुग्छ भने यस्तो गर्ने कि देशै चलाउने, पुरै नेपालको व्यापारको टप बनिदिने, जे केही गर्ने, खत्रै बन्दिने, व्यापार मात्रै भएन यता कलाकारिता पनि ढङ्ग पुग्छ भने। दुईटा टेलिफिल्म खेला भरमा मलाई हिरो लिनु भनेर रुवाबासी गर्दै आएको थियो एउटा। अब उसको कसरी लिनु त, उसलाई उसको आधारै केही छैन लिने, न उसको छाँटकाँट छ, न यसो अलिअलि दुई चारवटा एक्टिङ आयो भन्दैमा हुन्छ। मलाई कसैले चिनेनन् बुझेनन्। यी भनेका यी दुःख पाउनका मेला हुन्। त्यस कारणले के गर्ने, पहिला सिक्ने, जान्ने, बुझ्ने। यो मैले बनाएको भिडियोहरू साह्रै ज्ञानी, एकदमै अब आफ्नो आफ्नो जीवनमा आनन्दले भरिपूर्ण भएकाहरूलाई त झन् मजा पाउँछ, मैले यस्तै गरेको थिएँ भनेर। यी बिचबिचका अलि यो केही गर्न खोज्ने अनि ढङ्ग नपुगेकाहरूलाई झन् पनि मजा आउँछ। केही नभएर दुखी भएर डिप्रेस भएकाहरूलाई झनै मजा आउँछ। मात्र कहाँनिर चाहिँ जोड दिनुपर्छ भने म कुन स्टेजमा छु जोड दिनुपर्छ, म कुन स्टेजमा छु अहिले, म कुन लेभलमा छु अहिले, म कुन तरिकाले मलाई पीडित या आनन्दित बनाइरहेको छु, त्यो मेरो कुन लेभल हो, त्यो चाहिँ याद गर्नुपर्छ। जतिखेरै शान्त रहने, यति शान्त, जतिखेरै शान्त रहने। आवश्यक परे बेलामा त तपाईँले त आफ्नो दिमाग लाउने बित्तिकै त्यो काम फ्याट्ट बनिहाल्छ नि, बनेन भने बन्दैन भन्ने बुद्धि आइहाल्छ नि। ल मैले यो गरेको थिइनँ बन्दैन, अँ हो त मैले यो गरेको थिएँ अनि बन्दैन, त्यो कुरामा किन टेन्सन लिइराख्नु? मैले यति ढङ्ग पुर्याइदिए भए हुन्थ्यो, अँ हुन्थ्यो, यति ढङ्ग पुर्याए भए हुन्थ्यो, भएन, अब भोलि गएर ढङ्ग पुर्याइदिए भयो, अहिले छटपटी नै होइन। त्यही ढङ्ग नपुर्याई र पुर्याइमै ज्ञान छ त, ए मैले यसो बुझेँ त्यो ढङ्ग पुर्याउनु रहेछ भन्ने पो त। ल किन जिन्दगी चाहिँ अब आजै अब चन्द्रमाको ट्रिपमा हिँड्ने जस्तो अब छैन, भोलि त अब छुट्छ रकेट बनाए जस्तो कुरा भयो। भोलि गरे हुन्छ, पर्सि गरे हुन्छ, निकोर्सी गरे हुन्छ, भएन भने छोड्दै हुन्छ, त्यसलाई के बित्छ र, के बिग्रिन्छ र? के बिग्रिने केही छैन। अँ भन्छस् बिग्रिने केही छैन र आफ्नो कस्तो सिद्धिस्यो हो, त्यसो भने फेरि छटपटी सुरु हुन्छ नि त, पीडा सुरु हुन्छ, नराम्रो नरमाइलो, झ्याउ गाह्रो, विक्षिप्त, विरक्त सुरु हुन्छ। त्यस कारण आफ्नो आफ्नो लेभलमा बस्नको लागि सबै पक्षहरूलाई मनन गर्ने, सबै पक्षहरूलाई आफ्नो क्षमता याद गर्ने। सबैभन्दा मुख्य कुरा भनेको यसरी जान्ने, सिक्ने र बुद्धिमानी बन्ने कि त्यो चाहिँ तपाईँले कसैले सिकाएर हुनेवाला छैन। टेक्निक सिकाउन सक्छ, आइडिया सिकाउन सक्छ, तर तपाईँलाई बुद्धिमानी बनाइदिन सक्छ त्यो चाहिँ तपाईँ सक्दैन। बुद्धिमानी कसैले बनाइदिन सक्दैन। त्यसको लागि चाहिँ तपाईँ आफूले अनुभूतिहरू बटुल्दै जान्दै सिक्दै बुझ्दै, अनुभूति बटुल्दै जान्दै सिक्दै बुझ्दै, पीडा लिँदै खुसी हुँदै, पीडा लिँदै खुसी हुँदै, जान्दै सिक्दै, फेरि उसका नि कुरा बुझ्दै, त्यसका नि कुरा बुझ्दै, यताबाट नि बुझ्दै, फेरि बुद्धि लाउँदै, अलिक कमजोर छ भने अलिकति घोरिँदै, अलिकति स्टडी गर्नु पर्यो, अलिकति जान्नु पर्यो। त्यत्तिकै फरङ रङ रङ त कहाँ आएको र हामीलाई पनि, हामीले पनि त घोरिएर जानेर कम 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 पीडा भोगेका छौँ, हामीले पनि, हामीले कम रमाइलो भोगेका छौँ, कम कम अध्ययन गरेका छौँ यो विषयलाई लिएर, त्यतिकै फरक आएको र ज्ञान पनि अथवा कुरा पनि ढङ्ग पनि। त्यस कारणले हरेक पक्षमा सिक्ने मात्रै, सिक्ने मात्रै। मैले केही गर्न सकिनँ होइन, सिक्दैछु, सिक्ने कहिलेसम्म बुद्धि फुट्दैन तहिलेसम्म। कसरी थाहा पाउने बुद्धि फिरेको? बुद्धि फिरेको तपाईँलाई आफै थाहा भइहाल्छ, ए हो त यार मैले त केही जानेर रहन्छ भन्ने कुरा बुद्धि आउने बित्तिकै सबै बुद्धि फेरिहाल्छ नि। अनि त्यसपछि तपाईँलाई जान्नतिर लागिहाल्छ नि, के जान्नतिर फेरि सबै कुरा, विशेष गरी आफूलाई ब्याकअप आउने कुरा र अनि मुख्य कुरा तपाईँले के गर्नु खोज्छ त्यो जान्ने कुरा, के अब गर्न खोज्दै हुनुहुन्छ, केही त गर्न खोज्दै हुनुहुन्छ होला। जतिखेर जमाना गयो, सक्यो, बर्बाद भयो, सिद्धियो भनेर बस्नुभन्दा तपाईँले यो कुराहरू फलो गर्दा हुन्छ। यो कुराहरू फलो गर्यो भने तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँलाई धेरै फाइदा हुँदैन जस्तो लाग्छ भने अहिले त्यो भिडियो हेरेर किन आनन्द आइरहेछ त? यो त तपाईँलाई फाइदा भएर हो। किनभने यी कुराहरू तपाईँले मनन गरिसकेका हुँदैन, यी कुराहरू तपाईँले कहिले एनालाइसिस गरे हुँदैन। एनालाइसिस गरे पनि यसलाई महत्त्वपूर्ण होइन जस्तो लाग्छ। तपाईँलाई एकैचोटि सक्सेस सफल हुनु बाहेक सफल हुन्छु अरू त केही सोचै हुँदैन, बिचको हरकतहरू, बिचका लफडाहरू, बिचका पक्षहरू केही जानेकै हुँदैन। त्यस कारणले आज महत्त्वपूर्ण पक्षहरू चाहिँ के बुझ्ने भने हामीले सिक्नु, जान्नु र बुझ्नु धेरै छ। यो कुराहरू मनन गरौँ र यो कुराहरूलाई आत्मसात गरौँ भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। धन्यवाद।